फेरि राईको छोरो लिम्बूको भान्जो है, प्योर मतवाली रिमिक्स हेर्नुहोस् होइन। सबै रिमिक्स भयो, म पनि रिमिक्सै भएँ। मेरो बाजे चाहिँ मावलीपट्टिको बाजेले चाहिँ भिसी पाएको। एकजना पत्रकार बुझ्न आयो, कसरी चाहिँ भिसी पायो, यो त वीरगाथा हो, कसरी पाउनुभयो भनेर सोध्न आएको। मेरो बाजेले चाहिँ डट्ट राखेर पत्रकारलाई अब उहाँले भन्नुभयो, हौ लो अरूले कसरी पाए म जान्दिनँ गेटा, मैले पाएको खास कुरा चाहिँ यहाँ बसेर सुन अनि लेख है। खास कुरा के हो भनेदेखि 1914 को वारमा हामी जाँदै थियौँ। हामी जम्मा जम्मी 45 जनाको बटालियन थियौँ है, नढाँटी भन्दा। खोक्लिनमा बसिरहेको जम्मै तितर बितर भइगयो, म बङ्करमा थिएँ। एकछिन पछाडि त गुडुङडुङ जापानको सेनाले सल्लाह बेगर पो धावा बोल्यो, जम्मै भाग्यो है। अब म पनि भिसी पाएको नढाँटी भन्दा म पनि भागेँ अगाडि अगाडि, बन्दुक र हेलमेट बोकेर अगाडि भाग्दै थिएँ। एकछिन पछाडि पो थाहा भयो त हौ, नेपालबाट बुढियाले पठाएको सुक्टी र अनि तिनपाने रक्सी त बङ्करमै छुटी गयो। हौ यो गोली बन्दुक बारुद त जति खाएर मर्नु पाउँछ जुनसुकै देशमा पनि, त्यो तिनपाने रक्सी र अनि सुक्टी खानु त पाउँदैन भनेर फेरि फर्किगएँ बङ्करतिर खुकुरी बोकेर एक्लै। जापानको सेना लु आयो है बौलाएर गोर्खे खुकुरी बोकेर हातमा घाँती लगाएर भनेर जम्मै 150 बटालियन फर्क्यो। कुद्दै कुद्दै गएर बङ्करमा यसो च्याइ हेरेको त धन्न जापानीले मेरो त्यो सुक्टी र रक्सी चाहिँ खाइदिएनछ। अनि हतार हतार काँचै सुक्टी र रक्सी फट्टै पारिदिएको त हेलिकप्टरमा एउटा ब्रिटिसको मेजर आएर भेरी गुड भनेर ठेक्क पारेको थियो। हौ किन पो यहाँ चिलायो भनेर यसो हेरेको, 2 दिनपछि पो थाहा भयो त त्यही पो भिसीको ताकमा रहेछ नि। अनि अरूले कसरी पायो म जान्दिनँ, म चाहिँ जाँड खाएर पाएको है भिसीको ताकमा।